नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज यो शनिबार बिहानको एकदम एनर्जेटिक बिहानीमा यहाँहरूलाई हाम्रो टिमले फेरि पनि स्वागत गर्न चाह्यो। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा बिहान 5:24 भएको थियो भने सूर्यास्त 6:57 भएको थियो। त्यस्तै गरेर मौसमको बारेमा हामीलाई सूर्यास्त साँझ 6:57 हुनेवाला छ। मैले यति पनि भनिनँ भने त यहाँ हाँस्न पनि पाउनु भएन, कार्यक्रम सुरु गर्न पनि पाइएन। अन this note फेरि यहाँलाई पनि धेरै धेरै स्वागत छ।
सरिता नमस्कार। सरितालाई मैले नमस्कार गरेँ र दर्शकहरूलाई पनि अब नमस्कार गर्ने क्रम छ। दर्शकहरूलाई पनि एउटा यो यसो हाम्रो बिहान गुड मर्निङ नेपालको रमाइलो के छ भने म जहिले कुर्न पाउँछु कि सरिताले कि अश्विनले के मिस्टेक गर्छ भनेर। सरिताले त हामीलाई अब राति नै पुऱ्याइसकेको छ। हामी गुड मर्निङ भन्दाखेरि मैले एकैछिन झुक्यो कि हामी गुड नाइटमा पुग्यो भनेर, कि त सूर्यास्त भइसकेछ। तर पनि सूर्यास्त भएको छैन दर्शकहरू, सूर्यास्त हुने क्रम छ, अझै समय छ, तर सूर्योदय चाहिँ भइसक्यो। त्यति भन्दै सरिता तिमीलाई पनि वान सेकेन्ड हेलो, के भन्नु थियो?
एकदम एकदम होइन, भूमिका नबाँधिकन छोटकरीमा आज मौसमको बारेमा जानकारी पाइयो भने आज म एकदमै एक्साइटेड पनि छु, किनकि आजको हाम्रो शनिबार बिहान एकदम रमाइलो हुनेवाला छ।
जरुर,
किन भनेर हामीले पछि भनौँला, तर छोटकरीमा मौसम।
एकदम एकदम सरिताले मलाई यसरी ताकिता लगाइसकेपछि मौसम आज देशभर नै बादल, घाम र पानीको सम्मिश्रण हुन्छ, किनभने मनसुन अहिले सक्रिय छ। तर जुन दिनभरि लाग्ने झरी चाहिँ कमसेकम आजलाई छैन। तर त्यसो भए फेरि पानी पर्दैन भन्ने पनि होइन। बादल, घाम र सरिता तिमीहरूलाई हल्का पानी पनि यो देशभरि छ। बिहान काठमाडौँको तापक्रम अहिले 23 डिग्री सेल्सियस थियो भने हिजो राति काठमाडौँमा 4 मिलिमिटर पानी पर्यो।
र यसका साथसाथै हामी ब्रेकमा जान्छौँ। ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामी आजका इभिनिङका भन्दैछु, किन सबैजना यसले गल्ती भन्छ भनेर सबैले मलाई रोक्नुपर्छ भन्ने छैन नि, तर त्योभन्दा अगाडि आज साँझका कार्यक्रमहरू हेरिहालौँ।
ब्रेक ब्रेक होइन आज
यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। हजुर भन्नुहोस् सर।
होइन, आज 6:30 बजे एकदमै कान्तिपुर टेलिभिजनमा पहिलोचोटि प्रसारण हुन लागेको छ एउटा कार्यक्रम इयर्स टु लाइफ भन्ने। यो चाहिँ नि लाइफस्टाइलसँग सम्बन्धित, तपाईँले हेर्नुहोला 6:30 बजे आज शनिबार, प्रत्येक शनिबार 6:30 बजे आजदेखि प्रसारण हुन लागिरहेछ, एकदम हेर्नुहोला।
त्यस्तै गरेर 7:30 बजे प्रदेश विशेष छ, त्यो पनि नछुटाउनु होला। फेरि पनि आज चाहिँ आफूले एकजना हेरिराखेका रोल मोडल हाम्रा अतिथि हुनुहुन्छ, उहाँको बारेमा विस्तृत रूपमा हामी उहाँसँगै छलफल गर्नेछौँ। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। अघिको त्यो भिडियो देखाइसकेपछि हाम्रो अतिथिको कुनै पनि इन्ट्रोडक्सन जरुरी नहोला, तर पनि आज हामीसँग हुनुहुन्छ सिङ्गर र मिडिया पर्सनालिटी रबिन शर्माजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद। Thank you very much, Sarita. Nice to see you again after a long time, Samir.
दाइ thank you. दाइले भनिहाल्नुभयो, म एउटा सुरुवात गरिहालेँ कि दर्शकहरूलाई थाहा नहोला, मेरो फुपूको छोरा कदम अर्जेल मेरो एकदम नजिकको दाइ हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ। उहाँ र रबिन दाई पहिलेको साथीहरू। त्यसै मेरो पहिलेदेखि म बच्चा हुँदा उहाँलाई चिन्ने मौका पाएको थिएँ र धेरै एक किसिमले हेर्ने अन्त क्लोज सर्कल तपाईँहरू।
हामी एकदम क्लोज सर्कलको साथीहरू हौँ कि प्रकाश अधिकारी, शक्ति बल्लभ, कदम अर्जेल।
हजुर हजुर
अनि हामी त्रिचन्द्रमा पढ्दाखेरि चाहिँ खाजा खानलाई चाहिँ कदमको चाहिँ अफिसमा जान्थ्यौँ हामी खाजा खुवा भन्नलाई।
हजुर हजुर हजुर।
अनि we have many memories, made many memories together.
मसँग धेरै क्वेसन छ, मैले पालो प्लिज।
मैले एउटा त पाउनु पर्छ नि, सुरुको त म पाउनुपर्छ। दाइ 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 एकदम धेरै कुरो छ, तर पनि What are you doing अहिले?
Take your time.
अब आजकल चाहिँ तपाईँ what are you doing? What's keeping you busy?
अहिले चाहिँ enjoying the bliss of doing nothing भन्छ नि, the luxury of doing nothing, because you're running, running in this rat race all the time.
Right, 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 right.
So now is the time to reflect and review what you've done so far.
हजुर हजुर
अहिले चाहिँ I retired effectively from my job about 10 years ago.
हजुर। Right,
अनि अहिले चाहिँ त्यसपछि म्युजिकमा नै म सक्रिय भएँ।
right, right,
In the meantime, मैले तिनवटा एल्बम निकालेँ, परेलीको आकाश, रुमानी बतास र मायालु आभास।
right, right, right,
अनि यो तिनैवटा एल्बम चाहिँ के हुन् भनेदेखि I call it a cross border collaboration with musicians and composers from across the border in India.
right, right,
So I recorded all these three albums in Calcutta, partially here in Nepal.
right.
भोइसको पार्ट चाहिँ यता गरियो भनेदेखि म्युजिक अरेन्जमेन्ट, मिक्सिङ सबै उता गएर तिनवटा एल्बम त्यसरी निकालियो।
हजुर। ओके।
अनि in the meantime I moved to the United States to join my sons there.
हजुर।
अनि अहिले चाहिँ I been living in Memphis, the city of Elvis Presley, very
Right, right, right,
हो,
musical, and B.B.
right.
King, अनि enjoying the music at Beale Street sometimes during the weekends, अनि spending time with the boys in the United States and enjoying life there.
बाफ्रे।
Traveling around, अब त्यो त्यहाँ पनि अब चाहिँ के भयो भनेदेखि नेपालमा त्यति साह्रो चाहिँ कन्सर्टहरू गर्न पाएको थिएन।
राइट।
अमेरिकामा चाहिँ के भइरहेछ भनेदेखि अब चाहिँ रबिन शर्मा छ अमेरिकामा भनेर भनेपछि कहिले कता कहिले कता गर्दा गर्दै अब हनोलुलुदेखि लिएर कनेक्टिकट, स्प्रिङफिल्डमा पनि गरियो, अब एटलान्टामा गरियो, धेरै ठाउँमा गरियो।
नाइस।
मिसिसिपीमा पनि युनिभर्सिटीमा गरेँ मैले प्रोग्राम, अर्कान्सामा गरेँ, लिटल रकमा प्रोग्राम भएको थियो।
हजुर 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 हजुर
So these are the few programs that I've done in the United States. So touring the US, meeting people, meeting Nepali people, observing their ways of life, it's so diverse.
हजुर।
अनि यसरी नै बितिरहेछ।
Okay, okay.
कस्तो रमाइलो। मलाई चाहिँ सोध्न मन लागेको, सानैदेखि रोल मोडल हुनुहुन्थ्यो यहाँ हाम्रो लागि, राम्रो बोल्ने, स्वर राम्रो, शब्दकोश त्यस्तै राम्रो, अङ्ग्रेजीको होस् या नेपालीको, एकदम स्पष्ट वक्ता, सबै चिजको कम्बिनेसन यो सिकेर हुन्छ कि पहिल्यै आउनुपर्छ?
होइन, अब मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि नि, मैले you envy people. I always envied someone who spoke very well.
Right,
Spoke very well भनेको vocabulary मात्रै अथवा ल्याङ्ग्वेजमा कमान्ड मात्रै होइन कि someone with a good voice.
right.
एउटा रेस्टुरेन्टमा यसो सरिता बसिरहेको बेलामा अनि खाइरहेको बेलामा एउटा चाहिँ गहिरो स्वरमा पल्लो टेबलमा कोही बोल्यो भनेदेखि ध्यान चट्ट गइहाल्थ्यो।
फर्केर हेरिन्छ।
अनि कतिजनालाई मैले भनेको छु कि स्वर राम्रो लागेर you could be a broadcaster भनेर भन्छु कि।
Right, right, right,
So I grew up listening to the BBC.
right,
I grew up listening to All India Radio and later on Radio Nepal.
right.
Shortwave मा सुन्नु पर्थ्यो झापामा, होइन?
Oh, त्यो बेला।
अनि गौरी केसी, मदालसा सिंह, अब हरिश चन्द, सबैलाई सुन्थेँ भनेदेखि अल इन्डिया रेडियोको वरुण हलदार भन्ने थियो, "This is All India Radio" भनेर भन्ने।
हजुर हजुर हजुर।
अनि त्यो I always fancied myself being on radio and doing the news on Radio Nepal. So, and that's what I did actually. Nepal आएपछि I got into Radio Nepal. तर सरिताले भने जस्तो रोल मोडल त्यस्तो चाहिँ I don't know कतिसम्म मिल्छ, because we all have weaknesses and then, but then if you try to attain what you are crazy about, what you're passionate about, त्यो चाहिँ अचिभ गर्न सकिन्छ क्या।
right.
तर त्यसलाई चाहिँ अब लगन त चाहिन्छ, लाग्नुपर्छ। जस्तो नि अब समीरको नेपाली सुने मैले अघि बोलेको, अघि भेटेदेखि नै म सुनिरहेको छु, कति राम्रो नेपाली बोल्दो रहेछ समीरले जस्तो लाग्यो क्या मलाई नि। किनभने म दार्जिलिङमा पढेर काठमाडौँ आउँदाखेरि मेरो नेपाली त्यति राम्रो थिएन।
हजुर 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 हजुर
मैले बोल्दाखेरि मान्छे हाँस्थे, अलिकति त्यो दार्जिलिङको जस्तो चाहिँ टोन आउँथ्यो। अनि त्यो त्यहाँको रेजिस्टर भयो, त्यहाँको चाहिँ त्यो अनि एक्सेन्ट पनि अलिक फरकै छ, अनि शब्दहरूको प्रयोग पनि होइन, थियो भन्नु पऱ्यो, थिएछ भन्ने शब्दहरू पनि हुन्छ, कति कुराहरू छ त्यस्ता कुराहरू।
हजुर हजुर हजुर
अनि नभए त भनेर लेख्नु पर्यो मैले भने म नब त लेख्थेँ।
हजुर। ए
त्यो के जे सुने नि नब त भनेर भनेर त्यस्तो थियो हजुर।
ए नभए त
अनि मलाई चाहिँ कस्तो हुन्थ्यो नि, आरआरमा पढेको म, ह्युम्यानिटिज एन्ड सोसियल साइन्सेस, अब इङ्ग्लिस र इकोनोमिक्स लिएर पढेको मैले।
हजुर।
अनि त्यो नेपाली कम्पलसरी सब्जेक्ट चाहिँ मेरो लागि चाहिँ मेरो वाटरलु नै त्यही नै थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि मैले नेपाली चाहिँ सिक्नै पर्छ, मैले गर्नै पर्छ र नेपालीमा चाहिँ मेरो दखल भएन भनेदेखि मलाई नेपालमा बाँच्न गाह्रो हुन्छ।
एकदम।
त्यसमाथि पनि अब मिडियामा काम गर्ने हो भनेदेखि त नेपालीमा दक्षता हासिल गर्नै पर्छ भनेर चाहिँ मैले एउटा चाहिँ मिसन नै बनाएँ मैले चाहिँ, अब नेपाली मैले चाहिँ सिक्नै पर्छ भनेर।
ओहो, त्यो त कुरै नहुने। दाइ, यो नेपालीको कुरा त सरिताको अगाडि नगरौँ। हाम्रो दर्शक जो जसले हामीलाई हेर्नु भएको छ, सरिताको त्यो नेपाली बोल्दाखेरिको हुने गडबडी त हामी प्राचीन कालदेखि देख्दै आएका हौँ, अहिले पनि पटक पटक देख्न पाइन्छ। तर दाइ सुन्नुहोस् न, दाइ आज हाम्रो अगाडि हुनुहुन्छ, दर्शकहरूले अब रमेश शर्मा भनेपछि त केही सानोतिनो यसो गीतको टुक्राहरू त यसो एक्सपेक्ट गरिरहनु भयो होला। मेरो पनि आफ्नो छ अनुरोध। दाइ मैले अहिले हेरिरहेको थिएँ, अहिले सरिता मेरो झगडा पनि परेको थियो, कुन चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्ने भनेर।
चुज चाहिँ उहाँलाई गर्न दिउँ है,
ल दाइ तपाईँलाई मन पऱ्यो ल,
ल
आफ्नो फेभरेट,
यसो मलाई खास रिक्वेस्ट थियो, तर उसले भनिदिइहाल्यो दाइले चुज गर्यो।
होइन, आज मेरो फेभरेट किन नि, अब समीर र सरिताकै चोइसमा गर्ने।
मेरो चाहिँ गर्छु त्यसो भए अहिले है फर्स्ट, तिम्रो पछि भन न, मेरो फर्स्ट।
ल ल ल ल
ऐनै ऐनाको दाइ
that's my favourite.
हो, सरिताको पनि फेभरेट हो।
ऐ
त्यो गीत थाहा छ है के हो भनेर? यसको ब्याकग्राउन्ड छोटोमा भन्छु है म।
थाहा छैन त्यो, सुन्नु भन्नु न दाइ, भन्नु।
एकदम प्लिज।
यो के छ भने चाहिँ म चाहिँ यो गीतलाई चाहिँ एकदमै भिजनरी गीत भन्छु, किनभने this was recorded around 1988, shortly before I went to the Deutsche Welle, Germany, for a brief stint है।
हजुर हजुर, A right,
यो चाहिँ के छ, कुमार खड्ग विक्रम, जसको चाहिँ त्यो पेन नेम चाहिँ अजनबी शाह, उहाँले लेख्नुभएको हो।
ए
र उहाँले लेख्नुभएको चाहिँ यो के हो भनेदेखि अब दरबारको चाहिँ सिनारियोलाई चाहिँ डिस्क्राइब, ऐनै ऐनाको रहेछ यो मेरो घर, रगतको तातोपनाले जो गाउँ भन्थे चर्की गयो सब आफ्नै अगाडि, आखिरी आएर चाहिँ कति वर्ष पछाडि साँच्चै नै ऐनाको घर ठ्याक्कै मिल्यो।
ए अच्छा, ठ्याक्कै मिल्यो है।
त्यसले गर्दाखेरि in that sense I call it a very very visionary song. I am sure there was something going on behind the frosted glass panes of the Narayanhiti Palace होइन।
Prophecy type है, prophetic, right
अब त्यो बेलाको अनि आएर हामीले चाहिँ त्यत्रो चाहिँ म्यासकै हेर्नु पर्यो।
Right.
Okay, without much ado, I start the song for you. ऐनै ऐनाको रहेछ यो मेरो घर, रगतको तातोपनाले जो गाउँ भन्थे हो, चर्की गयो सब आफ्नै अगाडि, चर्की गयो सब आफ्नै अगाडि, थाहा पाए अनि त्यो पानी पो भनेर, ऐनै ऐनाको रहेछ यो मेरो घर।
वाह, दाइले हाम्रो अगाडि आएर यसो गाउँदा कस्तो खुसी लाग्ने।
एकदमै। मलाई त मैले अघि पनि यहाँलाई भने, अहिले यहाँले यो गाइराख्दाखेरि त्यो आफूले टेलिभिजनमा हेरेको त्यो भिजुअल ठ्याक्क आइरहेको थियो, अनि यहाँले अघि बोलिराख्नु हुँदाखेरि पनि बच्चा बेलामा रेडियोमा टिभीमा सुनेको स्वर एकदम नस्टाल्जिक भइरहेको छ आज। मसँग त प्रश्न नै छैन समीर, प्लिज।
मजा छ दाइ। यहाँ पछाडि एउटा फोटो छ, एउटा फोटो राखेको छु दाइ हामीले।
आमै, त्यो कहिलेको हो यो?
यो फोटो को को छन् यो फोटोमा दाइ?
यो फोटोमा अहिले म मेम्फिसमा बसेको छु, त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरू हुन् कि एउटा छोरा भनेर गएको, अब यति 40जना छोराछोरी चाहिँ त्यो कमाइयो त्यहाँ गएर।
हजुर हजुर हजुर,
अनि यो हाम्रो चाहिँ सन्तोष दाहालजी अनि त्यो दिपा, उनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन्।
ओके,
अनि अरू सुभाषहरू चाहिँ यिनीहरू चाहिँ त्यहीँ पढ्ने विद्यार्थी, दिपेश यिनीहरू त्यहाँ पढ्ने विद्यार्थीहरू हुन्।
यो दाइको दुईवटा छोराहरू छन् भनेर बुझेको छु, के गर्नुहुन्छ उहाँहरू?
हजुर हो, दुईवटा छोरा। ठुलो छोरो डालसमा छ, ऊ काम गरेर बसिरहेछ।
हजुर,
सानो छोरो चाहिँ अहिले सिभिल इन्जिनियरिङ अन्तर्गत स्ट्रक्चरल इन्जिनियरिङमा पिएचडी पर्स्यु गरिरहेछ अहिले चाहिँ।
ए मैले जस पढाइ सबै पढाइ लेखेर ठुलो भइसके।
उसले चाहिँ अब सानो छोराको अलिक लाग्छ, अब चाहिँ is completed 2 years, अर्को 3 वर्ष जति लाग्छ होला।
हजुर, इन्ट्रेस्टिङ।
तर अब के हुँदो रहेछ भने अमेरिकामा चाहिँ यति धेरै अप्सन हुँदो रहेछ। अब he's actually mulling with the idea maybe perhaps he should break and then take a break and start working for a while and then join PhD again. So अब यो डिसेम्बरमा चाहिँ he might just walk away with a masters and then work for a couple of years.
ठिकै छ, good luck to him, good luck to both of
म चाहिँ फेरि फेरि दाइकै कुरामा आएँ है, र यो मिडियाकै कुरामा आउँदाखेरि यहाँले जुन एरामा एउटा टाइममा गर्नुभयो सबै चिजहरू र अहिले हेर्दाखेरि हाम्रो यो सोसियल मिडियादेखि लिएर अनलाइनहरूदेखि लिएर जुन हिसाबको छ नि, अहिले भएको भए अलिकति डिफ्रेन्ट हुन्थेँ म जस्तो लाग्छ कि के कस्तो लाग्छ?
होइन, हामी गर्दाखेरि के थियो भने मैले सुरु गर्दाखेरि टेलिभिजन पनि थिएन, रेडियो मात्रै थियो।
अनि गीतै गाउने कुरा गर्ने भने एउटा रेडियो नेपालको स्टुडियो बाहेक अर्को थिएन।
राइट,
हो।
अहिले त त्यो मिडियाको एक्सप्लोजन नै भएको छ नि, होइन, एकदमै भएको छ।
हो, अहिले त एकदमै।
त्यसले गर्दाखेरि अब अहिले त के छ भनेदेखि अहिलेको जमानामा मैले गर्नु पऱ्यो भनेदेखि त मैले त टेक्नोलोजीदेखि लिएर सबै कुरोमा चाहिँ अभ्यस्त हुनुपर्ने बाध्यता नै हुन्थ्यो। किनभने हामी अब चाहिँ त्यो नाग्रा टेप काटेर स्प्लाइस गरेर जोडेर त्यो वेस्ट गर्ने जमानाको चाहिँ पऱ्यौँ। अब क्यामेरा चाहिँ नेपाल टेलिभिजन भर्खर सुरु हुँदाखेरि कत्रो कत्रो हेभी क्यामेरा हुन्थ्यो, ब्याट्री चाहिँ 20 मिनटभन्दा बेसी टिक्दैन थियो, बोकेर हिँड्नु पर्थ्यो।
हजुर, बाफ
अनि त्यसपछि रिपोर्टर्सलाई अब चाहिँ स्पिकर्सहरूलाई चाहिँ क्यामेरा फेस गर्नेलाई चाहिँ यिनीहरू चाहिँ बोक्दैनन् भनेर चाहिँ अनि क्यामराम्यानले साउन्डम्यानले चाहिँ तिमी पनि बोक्दैनौ यार, यो हेभी भयो भनेर पनि भन्थे, होइन, त्यो जमानामा। So I'm sure it would have been very very different if I were working like you today.
Right,
किनभनेदेखि अहिले त त्यो क्यामेरा नै फरक छ। हामीले न्युज सुरु गर्ने बेलामा समय युल बी सरप्राइज, होइन, क्विन एलिजाबेथको चाहिँ स्टेट भिजिटसँग कोइन्साइड गरेर हामीले नेपाल टेलिभिजनमा न्युज सुरु गरेको।
हजुर, राइट, राइट,
निर शाह हुनुहुन्थ्यो जेनरल म्यानेजर, उहाँले के भन्यो भने ल भोलिदेखि न्युज सुरु इङ्ग्लिसमा।
हजुर,
You know what? We recorded on VHS and then telecast at 8 o'clock. अब त्यो त्यसरी चाहिँ 10 o'clock पछि मुभ भयो त्यो टाइम।
बाफ,
अब त्यस्तो जमानामा चाहिँ सुरु गरेको, होइन। त्यसले गर्दाखेरि अब चाहिँ it definitely would have been so different and I'm sure it would have been so very exciting है आज काम गर्नलाई।
राइट,
But then you need the age, you need the energy and you need the passion.
right.
I doubt I would have it now.
Oh, I'm pretty sure you would have it.
त दाइ, I think you do. म यो सोध्न खोजेको अहिले भर्खर सरिता question follow-up, do you miss it? Do you miss the media? Do you miss the radio? किन I know सिङ्गिङमा त तपाईँको अब एल्बम पनि आउनु लाग्छ क्यारे।
No, no, no. I definitely do. I definitely do.
I'm pretty sure.
I don't miss television, but I do miss radio. किनभने when I was at Radio Nepal, एउटा ग्राउचो मार्क्सको चाहिँ एउटा कोटेसन थियो के, "I find television very educational.
Right, right.
Each time someone turns it on, I go to the other room and read a book." लेखेको थियो क्या। And someone actually, in fact, Samirको relative, Rupa walked into my room and said, "This is wicked, Robin," when she read that on my wall.
A,
That's what Rupa said. I'm sure she would remember it too.
I'm sure.
But I do miss radio because I find radio so much more challenging than television.
Right,
You've got to create everything in sounds.
right,
It's not just placing a camera at the right angle and taking a picture.
right, right.
That's not all. You've got to create a picture in sounds, in words.
Absolutely,
So the descriptive power, the use of color, the use of energy in your voice, articulation, all that contributes to making a good broadcast.
absolutely, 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 absolutely.
And that's the beauty of radio.
समय यति छोटो छ, मलाई कति कुराहरू सोध्न मन छ, गीत पनि सुन्न मन छ, तर त्योभन्दा अगाडि यहाँले काम गर्नुभएको रेडियोमा काम गर्दाखेरिको अलिकति आफूले बोलेको लाइनिङ, टिभीमा बोलेको लाइनिङ सुन्न पाइन्छ प्लिज?
ल के के बोल्यो?
ओपनिङ होइन, हामीले सिक्ने मौका।
एउटा दुईवटा सुन्नु, एउटा दुईवटा लाइन सुन्नु न।
के गर्यो होला?
रेडियोमा ल कुनै
This is Radio Nepal, the news read by Rajendra Sharma.
Rajendra Sharma है, त्यो दाइको गीत सुन्नु न।
This is so nostalgic है। ओके ओके,
गीत
दाइ
आहा, मेरो रिक्वेस्ट है त, हाम्रो संसारबार बिहानी पनि छ, रमाइलो माहौल पनि छ, हर्षले मन मेरो झुमेको छ।
ल हुन्छ।
एकदमै।
हर्षले मन मेरो झुमेको छ, हर्षले मन मेरो झुमेको छ, जीवनमा नयाँ घाम लागेको छ, आज सारा शरीरभरि खुसीको लहर छाएको छ, हर्षले मन मेरो झुमेको छ।
आज सारा खुसीको लहर छाएको, हर्षले मेरो झुमेको। यो अहिलेको मेरो एक्सप्रेसन हो है भाइ, यो गीतले त्यही भन्छ, हर्षले मन मेरो झुमेको छ।
हो, हर्ष, हामी दुवैजना यति हर्षित छ दाइसँग बस्दाखेरि। दाइ अब धेरै दाइ सुन्नु न,
मैले पछिल्लो चरणमा गाएको एक टुक्रा गाउँ सुनाउँछु ल
प्लिज
गरौँ न दाइ, गरौँ।
नै।
प्लिज।
पछि सिम्पल एउटा वाल्स बिटमा, परेलीको आकाशमा डुलिरहने तिमी जुन हौ, तिमी मेरो सम्झनामा खेलिरहने मिठो धुन हौ, म क्षितिज बनेर फैलिनु कि पूजाको फुल भई वैलिनु कि।
वाह वाह, thank you दाइ।
यो चाहिँ मेरो चोइसमा।
किनभने दाइ अब समय झन्डै झन्डै सकिएको छ।
अमै हो र भने भर्खर सुरु भयो होइन,
हाम्रो दाइ, हाम्रो त त्यही भने हाम्रो कार्यक्रम यस्तो रमाइलो छ, फेरि रमाइलो गेस्ट भएपछि मिल्दैन अब के गर्ने दाइ।
हो भना, हो भना, हो भना। आज अलिकति एलङ्गेट गर्न मिल्दैन?
अब एकदम छोटो समय छ। जानु अगाडि दाइले भन्दै हुनुहुन्थ्यो कि तपाईँ 4-5वटा गीत चाहिँ रिमेक गर्दा के के गीतहरू हुने र कहिले आउँछ यो?
रिमेक गर्दैछु म। एउटा चाहिँ मलाई साह्रै मन परेको समुचित बाँसकोटाको म्युजिक, राजेन्द्र रिजालको, अनि भागेका पानाहरू फाट्यो, सहारा मेरो छुट्यो, जे जे भयो अविश्वास भयो, असफल प्रेमको कथा भयो।
आहा आहा
एउटा यो, एउटा तिमी यसै लजायो यो छ।
आहा
एउटा चाहिँ मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती।
आहा ओहो आहा
अनि फोर्थ वान चाहिँ फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
आहा आहा। दाइ thank you so much. यसमा ऐना ऐनाको पनि जोड्दा भए कति खुसी हुन्थ्यो, त्यो चाहिँ रहन्छ।
होइन होइन, त ट्र्याकमै छ नि त त्यो। पहिले त्यो बेलामा ट्र्याक सिस्टम आइसकेको थियो।
ए ट्र्याकमै छ त्यसलाई। ए त्यो भन्नाले okay right,
So these are the older ones when we had to sing on a single track with the musicians. त्यो हो नि
म त टेकन अब्याक भएँ आज,
thank you. त दाइले जान दिनु
बाबा।
यस्तो रमाइलो भयो।
पर्ला, हामी पनि जानु पर्ला कि।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद
Oh, thank you so much, come on. होइन, मलाई त it's coming to Kantipur Television's like home coming होइन।
है।
Thank you दाइ।
अब यो अब यसैमा हुर्कियो, यसैमा काम गर्यो, यसैमा रमाइयो। अनि अब I wish we could meet more frequently or reconnect with the audiences more frequently होइन।
हस् त,
एकदम
धेरै मिस गरेको छु मैले। I am happy to be back again with you. अनि thank you very much for the opportunity.
thank you दाइ।
thank you so much. क्लोजिङमा लगौँ, कुरा गर्दा गर्दै जाने बेला भइसकेको छ। यहाँको संसारबारको दिन एकदम रमाइलो रहोस्। अहिलेलाई भने अङ्ग्रेजी समाचारको पालो भएको छ। भोलि बिहान फेरि सूर्योदय र सूर्यास्त लिएर म आउने नै छु। यहाँहरूको दिन एकदम रमाइलो रहोस्। Thank you so much for watching us.
नमस्कार, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.